नमस्ते, 안녕하세요। EPS तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूमाझ आज मैले च्याप्टर 52 को वर्ड मिनिङ लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ एकचोटि सब्सक्राइब गर्नुहोला, साथै लाइक पनि गरिदिनु हुन अनुरोध गर्छु, जसले गर्दाखेरि चाहिँ अन्य भिडियोहरू बनाउन मलाई हौसला मिल्नेछ। आउनुहोस्, ढिला नगरी आजको मिनिङ पढौँ, जसमा छोरी हादा, योरी हादा अथवा छुइसा हादा, यो तिनटैको मिनिङ खाना पकाउनु, बनाउनु हुन्छ। र थेहे अथवा थेहान यसले बारेमा, सिकचेरो अथवा सिकछाचे खाना पकाउने सामग्री, फोगान हादा भण्डारण गर्नु, छुमुन्स अर्डर लिस्ट, खम्सु हादा निरीक्षण गर्नु, चेक गर्नु, मिलफेयङ्गी हावा नछिरिने गरी बन्द गरिएको बक्स अर बोतल या एयरटाइट बोतल भनेर हामी भन्न सक्छौँ। नेङजाङ फोगन फ्रिजमा भण्डारण गर्नु, नेङदोङ फोगन डिफ्रिजमा भण्डारण गर्नु। सोबिखिहान एक्सपायर डेट अथवा उपभोग मिति, खेबोङहादा सिल तोड्नु, खोल्नु, उद्घाटन गर्नु, चिप्प ब्याग जसमा चाहिँ चेन भएको ब्याग अथवा जिप्पर ब्याग, फिनिल ल्याप खाना ढाक्ने प्लास्टिकको झोला अथवा ऱ्याप, विसेङबेक जसलाई चाहिँ फोहोर वा कीटाणुरहित सफा झोला भन्ने हामी बुझ्न सक्छौँ। माङ यसले जाली र कुकिङ ओइल, कुकिङ ओइल भनेको चाहिँ खाना तातो राख्ने एल्युमिनियमको फोइल पेपर, जसमा चाहिँ खाना प्याक गर्न प्रयोग गर्ने पेपर। सिदुल्दा ओइलिनु, नुक्ता पग्लिनु र सागी नादा भने उम्रिनु, तुसा आउनु, पालुवा आउनु, कोपिला लाग्नु। सिनमुन्जी न्युजपेपर अथवा पत्रिकाको कागज, किचन टावल, किचन टावल फलफुल आदि बेर्ने कागजको टिस्यु पेपर, किचनमा प्रयोग गर्ने एक किसिमको टिस्यु पेपर भनेर बुझ्न सकिन्छ। फेदालहादा डेलिभरी गर्नु, कोमकोमही सावधानीपूर्वक, मानुल लसुन, फाराम हावा अथवा कामना, छाङ्गो गोडाम, सोबी खपत अथवा उपभोग, सोसु सस, नामजिन बाँकी भएको, नत्था राख्नु, खिहान म्याद, अदुप्ता अँध्यारो हुनु, खोङ्न्यु अन्न, हेसानमुल समुद्री खाना अथवा सी फुड, युक्न्यु मासुजन्य पदार्थ अथवा मासु, युजेफुम दुग्ध पदार्थ अथवा दुधबाट बनेको पदार्थ, सिरोन कोठाभित्रको तापक्रम, फुफेहादा, साङहादा अथवा सक्ता, यो सबैको मिनिङ कुहिनु, बिग्रिनु, सड्नु आदि इत्यादि लाग्छ। फलले किरा फत्याङ्ग्रा, खोङफाङीगा फिदा ढुसी आउनु अथवा ढुसी पर्नु, सेगुनी फनसिक हादा कीटाणु उत्पादन हुनु, नेङदोङ्गो the fridge, खुनिल बर्बाद, ठुलै घटना, आपतै हुनु, बर्बादै हुनु, फिटमुली सेङ्गिदा रगत मिसिएको पानी देखिनु, छोगे सिपी अथवा एक प्रकारको सी फुड शङ्खे किरा जस्तो, सोदोक हादा ड्रेसिङ गर्नु, कीटनाशक औषधि छर्कनु, सफा गर्नु, सिकफुम सानब खाद्य उद्योग, सङजाङ हादा हुर्कनु, विकास हुनु, छुङ्गा हादा फैलिनु, वृद्धि हुनु, छुमोगुल फात्ता ध्यान आकर्षण गर्नु, इबमासे माद्नुन स्वादिलो अथवा आफ्नो मुखको स्वादमा मिल्ने, इन्जिदो पहिचान, सुत्सुलेक निर्यात रकम, खिसेङछुङ परजीवी अथवा प्यारासाइटिस, चाबागुरी नुडल्सको एक प्रकार, छुल्सी धोइदा निष्कासन हुनु अथवा सामान बजारमा ल्याउनु, रिलिज गर्नु। फुलताक रामेन एउटा चाहिँ चाउचाउको नाम हो, चिकन साटको पिरो कोरियन चाउचाउ। र फुलताक च्यालेन्जी यो फुलताक चाउचाउ पिरो चाउचाउ खाने चुनौती अथवा च्यालेन्ज। SNS सामाजिक सञ्जाल अथवा SNS। वाक्सान छरिनु फैलिनु। हिम इप्ता बल लगाउनु। गेवल महिना। खोगी मासु। ख्वाल्ली फाङबब व्यवस्थापन तरिका। खुइभादा अथवा सादा किन्नु खरिद गर्नु। नाल्चारुल ह्वागिन हादा मिति जाँच गर्नु चेक गर्नु। नामुनगत बाँकी रहेको कुरा। नोक्किदा पगाल्नु। थोल्फाहादा पार गर्नु तोड्नु। थुइचिप्के पल्टाउने चम्चा अथवा खाना बनाउँदाखेरि चाहिँ अन्डा अमलेटहरू चाहिँ पल्टाउनलाई चाहिँ प्रयोग गर्ने। फेदाल हादा डेलिभरी गर्नु। छोरी पकाउनु। छुमुन्छ अर्डर फर्म। फाल्लिदा बिक्री हुनु। फिदा उम्रनु। किम एउटा समुद्री वनस्पतिबाट बनेको एउटा खानाको नाम हो। छुङदोङ मध्यपूर्व। नाम्मी दक्षिण अमेरिका। हजुर, त्यस्तै गरी सिक्छोङदोङे खल्लिदा, सिक्छोङदोङे खल्लिदा भनेपछि फुड पोइजन हुनु। र सिक्खाल भनेपछि भान्सामा प्रयोग गर्ने चक्कु। थोमा चपिङ बोर्ड। खुक्चा दाडु। काक्की अथवा पिल्ल भन्छ जसमा चाहिँ आलुको बोक्राहरू तास्ने औजार। खाङफान यसले कोरेसो। थुइचिप्के खानेकुरा पकाउँदाखेरि पल्टाउने औजार। छुगक पन्यु। चिजु चिज। हेदोङ हादा अथवा नकिदा पग्लिनु, फ्रिजमा जमेर रहेको चिजलाई चाहिँ बाहिर निकालेर पगाल्ने क्रिया। साल चामल। थुदा राख्नु। के फुदु भनेपछि कोरियन फुड अथवा कोरियन खाना। सेगे विश्व अथवा संसार। र सङजाङ हादा हुर्कनु, वृद्धि हुनु, बढ्नु, विकास हुनु। सुछुल निर्यात। कुजुनही निरन्तर नरोकिकन। छुमोगुल फात्ता ध्यान तान्नु, आकर्षण गर्नु। यन्जी स्थानीय अथवा वर्तमान। छोङर्यु प्रकार। सेगे तीव्र अथवा बलियोसँग। थोल्फाहादा तोड्नु, पार गर्नु। सुसान सिकमुल नदी, ताल, समुद्रमा पाइने खानेकुरा अथवा सी फुड्स भनेर भन्न सकिन्छ। यक्थे ऐतिहासिक र याल्प्ता पातलो। इन्सिक द्वेदा पहिचान हुनु। ख्वानसिम रुचि। ओरे लामो समय। छर्याक हादा बचत गर्नु। छमछम यसले चाहिँ झन झन। थेयोङराङ अथवा थेराङ ठुलो परिणाम अथवा ठुलो मात्रामा। सोर्याङ अथवा सोर्याङ सानो मात्रामा। सुबुनहादा नानुदा बाँड्नु, भाग लगाउनु। हजुर, त्यस्तै गरी सोसु सस। थोङछोरी भन्नाले क्यानमा राखिएको फुडहरू, टिनमा प्याक गरेका फुड अथवा can food. सित्ता धुनु। सनुलहादा चिसो वा ठन्डा हुनु। सामछेसो भात, मासु, किम्ची आदि पोको पारेर खाने साग सब्जी अथवा काँचै खाने साग, सलादको रूपमा खाने साग। सनबाक ऱ्याक। फारामी छाल थोङहादा हावा राम्रोसँग ओहोरदोहोर गर्नु अथवा आवत जावत हुनु। हेवे सिजाङ अन्तर्राष्ट्रिय बजार। इल्छो 10 खर्ब 1 ट्रिलियन। यक्थे छेथोए सङ्ग्वा इतिहासकै ठुलो उपलब्धि अथवा विकास। खदुदा भित्र्याउनु, हासिल गर्नु। फसखादा झुरुम झुरुम हुनु, क्रिस्पी हुनु। सिक्काम बनावट, टेक्सचर। खनगाङसिक स्वास्थ्यवर्धक खाना। छुङदोङ मध्यपूर्व। नाम्मिन दक्षिण अमेरिका। र रेथुरेत सिक्फुम भनेको छ। रेथुरेत सिक्फुम जसमा चाहिँ पहिल्यै पकाएर पछिसम्म खान मिल्ने गरी प्याकिङ गरिराखेको खाना, जुन चाहिँ पछि खाँदा केही समय तताएर मात्रै खान सकिन्छ। खानफ्यन हादा सरल र सहज हुनु।
채소를 갈다 सागसब्जी मसिनो पार्नु अथवा कोरेसोले कोर्नु। 상추 सलाद बनाउँदा राख्ने साग र 10억 भनेको चाहिँ 1 खर्ब। 벌레가 생기다 किरा लाग्नु। 변화 परिवर्तन। 세균 ब्याक्टेरिया। 세균이 번식하다 कीटाणु बढ्नु अथवा उत्पादन हुनु। 소비기한 उपभोग मिति। 손질하다 काटेर मिलाउनु, काटकुट गर्नु। 수출 निर्यात। 수출이 증가하다 निर्यात बढ्नु। 소비기한 उपभोग म्याद। 냄새가 나다 गन्ध आउनु। 밀폐용기 हावा नछिर्ने कन्टेनर। 안전관리 सुरक्षा व्यवस्थापन। 안전하게 보관 सुरक्षित रूपमा भण्डारण गर्नु। 인기를 얻다 लोकप्रियता हासिल गर्नु। 입맛 रुचि अथवा स्वाद। 입원하다 अस्पताल भर्ना हुनु। 현지인 स्थानीय व्यक्ति। 확산 फैलावट। किम्ची कोरियन अचार अथवा किम्ची। 갈비탕 करङको मासुको परिकार। 조리 시간 खाना पकाउने समय। 미국 अमेरिका। 중국 चीन। 일본 जापान। हजुर, यहाँसम्म आज हामीले हेऱ्यौँ च्याप्टर 52 को वर्ड मिनिङ। छिट्टै नै मैले यसको छम्बो मुन्वा पनि लिएर आउनेछु। भिडियो मन परेमा लाइक र सेयर गर्न नबिर्सिनुहोला। केही कुरा राख्न चाहनुहुन्छ भने पनि कमेन्टमा अनिवार्य राख्नुहोला। हस् त, धन्यवाद। 감사합니다. 안녕히 계세요.